नमस्ते दर्शक महानुभावहरू, हजुरहरू अहिले हेर्दै हुनुहुन्छ मेरो खोज टिभी। मेरो खोज टिभीमा म छु तपाईँहरूको साथमा राजविक्रम पुन। सदाझै आज पनि एउटा नयाँ मोडल ब्यान्डलाई तपाईँहरूको साथमा लिएर आएको छु। तपाईँहरूले चिनिराख्नु भएकै, देखिराख्नु भएकै अनुहार, उहाँ समाजसेवी पनि हुनुहुन्छ। मैले उहाँको हरेक इन्टरभ्यूहरू हेर्ने गर्छु। समाजसेवी पनि राम्रै है, मैले चाहिँ चिनिरहेको हो, तपाईँहरूले पनि चिन्नु भएको हो। त्यही भएर म उहाँलाई कति पनि ढिला नगरी स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
नमस्ते।
शशीजी, आजभोलि कता बिजी हुनुहुन्छ तपाईँ?
हजुर। आजभोलि लकडाउन छ है, त्यत्तिकै बसी बसाइ बिजी छैन।
है, कोरोनाले साह्रै नै अप्ठ्यारो पारेको छ है।
हजुर।
अनि तपाईँको सिरियलहरू, अरू म्युजिक भिडियोहरू के भइरहेको छ अहिले?
अहिले छैन त्यस्तो, अब सिरियल पनि अब लकडाउनले गर्दाखेरि गर्न पाएको छैन होइन।
रोकिरहेको छ है?
हजुर, रोकिरहेको छ।
हजुर,
अनि गीतहरू पनि सबै पेन्डिङमै छ, आउनेवालाहरू पनि छ।
पेन्डिङमै छ।
अब यो लकडाउनले गर्दा चाहिँ अब ल्याउन सकेको छैन, अब लकडाउन पछि चाहिँ हुन्छ।
हजुर, रिलिज हुन पाएको छैन अहिलेलाई है।
हजुर हजुर हजुर, एकदमै।
अनि यो पछिल्लो समयमा हजुर कता समाजसेवी पनि गरिराख्नु भएको थियो, त्यो कुरा मैले देखेको साँचो हो?
त्यस्तो भन्दा नि समाजसेवी नै चाहिँ होइन होइन, अब अलिअलि आफ्नो त्यही अस्ति नै मैले त्यही जन्म आफ्नो बर्थडेको बेला चाहिँ मैले हेल्प गरेको थिएँ, त्यति नै हो।
हजुर, ओ हजुर हजुर हजुर, मैले देखेको थिएँ। त्यो गाउँ कहाँ पो पुग्नु भएको थियो साँच्चै?
त्यति बेला चाहिँ हामी उता के भन्छ धादिङमा, धादिङ चरौदीमा चाहिँ एउटा एकदमै वृद्ध बाबा हुनुहुन्थ्यो, उहाँलाई चाहिँ हेल्प गर्न गएको थियो।
धादिङ है। एकजना हुनुहुन्थ्यो। एकदमै खुसी लाग्यो त्यो तपाईँको अहिलेको सोच, उमेर अनुसार यति सोच्नु भनेको पनि धेरै ठुलो कुरा हो नि त है।
हजुर
अहिलेको जेनेरेसनले यस्तो कुराहरू त सोच्दैन, तर तपाईँको विचार देखेर मलाई एकदम खुसी लाग्छ कि है।
हजुर, thank you.
अब होइन, अब हुन त अहिले आफैले नै अब के गरी अब भाडा तिरौँ के गरौँ भन्ने समस्याहरू धेरै छ, तर यस्तो बेला पनि तपाईँहरूले अब यो ठुलो मनकारीहरूले यस्तो दुःख पाएको मान्छेहरूलाई सपोर्ट गर्नुहुन्छ, खुसी लाग्छ।
हजुर, thank you.
तपाईँलाई खुसी लाग्छ यस्तो कुराहरू गर्दा?
एकदम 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 मलाई चाहिँ एकदमै वृद्ध बाबा मम्मीहरूलाई चाहिँ एकदम सहयोग गर्न मनपर्छ होइन।
हजुर हजुर
अनि आँखा नभएको, आँखा नदेख्ने अनि खुट्टा अब हुन्छ नि, खुट्टा नहुने सबैलाई चाहिँ एकदम सहयोग गर्न मन लाग्छ मलाई चाहिँ एकदम
हजुर हजुर, एकदमै यो कुरामा धेरै खुसी हुनुहुन्छ।
एकदम एकदम आफूलाई नै एकदम खुसी लाग्छ कि यो गर्न।
फेरि यो अहिले क्षणिक मात्र त होइन नि, पछि लङ टाइमसम्म गर्नु सक्छु जस्तो लाग्छ कि लाग्दैन? के लाग्छ तपाईँलाई?
होइन, यो भनेको चाहिँ अब आफ्नो कमाइ अनुसार पनि हुने हो होइन।
अनुसार हजुर
आफूले कमाउन सक्यो भने त सहयोग गर्ने हो नि। अब मसँग नै अब मलाई नै गाह्रो भइरहेको छ, अब मैले नै अब आफ्नो लागि गर्न सकेको छैन भने त उहाँहरूको लागि गर्न सक्दिनँ।
हजुर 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 हजुर
तर पनि मैले अब राम्रो भयो होइन, मसँग अब पैसाहरू भयो भने म सहयोग चाहिँ गर्छु सधैँभरि नै, पछि समय।
हजुर, एकदमै। अब तपाईँहरूको सोचाइअनुसार कुनै पनि अब मिडियाकर्मीहरूले अलिकति होइन, अब तपाईँहरूको पछाडि अब सहयोगीदाताहरूले तपाईँहरूलाई पुस गर्यो भने अझै राम्रो हुन्थ्यो है।
हजुर, एकदम एकदम एकदमै त्यस्तो एकदम लाग्छ।
त्यस्तो कस्तो लाग्छ तपाईँलाई चाहिँ? सबै कुरा आफूसँग भरिपूर्ण भएर अब दिनु र अलिकति होइन, अब त्यो नपुग्न नि सक्छ होइन, सबैलाई पुगेको त कहाँ हुन्छ र होइन।
हजुर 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 हजुर,
त्यही यसै सहयोगीदाताहरू पाउनुभयो भने अझै लागि परी गर्नुहुन्छ भनेको होइन।
एकदम एकदम एकदम
अनि अरू त सब ठिक हुनुहुन्छ नि?
एकदमै ठिक छ।
यो तपाईँलाई के यो कोरोना के जस्तो लाग्छ? यो कोरोनाले धेरै रुवायो प्रत्येक नेपालीलाई।
खोइ अब के भन्ने यसको बारेमा त है, अब सबैले कोरोना छ भन्छ, त्यतिकै बन्द पनि भइरहेछ, अब छ छैन त्यो चाहिँ मलाई पनि थाहा छैन होइन।
हजुर, विशेष गरी नेपालमा धेरै नै असर गरेको छ यो कोरोनाले।
हजुर
अब बाहिरतिर त, बाहिर देशहरूमा त अलिकति होइन लकडाउन भए पनि अब राज्यले हेरिदिइराख्नु भएको छ सबै कुरा यताउता है, तर हाम्रो नेपालमा चाहिँ यो छैन कि।
हजुर हजुर,
तपाईँलाई कतिको दुःख लाग्छ यो कुरामा?
दुःख त लाग्छ नि, अब सबै अफिसहरू बन्द छ, मान्छेहरू भोकले, अब रोगले भन्दा पनि भोकले धेरै अब बिरामी हुनुहुन्छ, मरिसक्नु भएको छ, कति धेरैको ज्यान गइसक्यो होइन।
हजुर हजुर हजुर,
अब त्यो हेरेर त दुःख लाग्छ नि कति धेरै। अब हामीसँग पनि अब सहयोग गर्ने हुँदैन नि त, हामीसँग भएको भए पनि कति सहयोग गर्थेँ भन्ने फिल हुन्छ, तर आफूसँगै हुँदैन।
दुःख लाग्छ है? हुँदैन। हजुर,
अब हामीलाई पनि त गाह्रो हुन्छ होइन।
गाह्रो हुन्छ।
अब काम गरेर पेट पाल्ने मान्छे अब यति धेरै महिनासम्म बन्द हुँदा त सबैलाई गाह्रै हुन्छ, सबैलाई एकदम चित्त दुख्छ नि।
हजुर हजुर। अनि यो विषयमा तपाईँले राज्यलाई के भन्न चाहनुहुन्छ? यो सबै राज्यकै कुरा त हो होइन, अब माथिबाट खोल भनेपछि खोल, नखोल भनेपछि नखोल हुन्छ।
हजुर
जस्तै हिजो पनि कता धेरै ठुलो झडप भयो कि हाम्रो पब्लिक र हाम्रो नेपाल सुरक्षाकर्मीसँग।
हजुर,
यो विषयमा चाहिँ तपाईँले राज्यलाई के भन्न चाहनुहुन्छ? यस्तो
अब कि त खोल्नु पर्यो होइन, कि त अब सबैलाई अब खानको लागि व्यवस्था हुनु पर्यो, बस्नको लागि व्यवस्था हुनु पर्यो।
पर्यो, गरिदिनु पर्यो। हजुर
म चाहिँ त्यही भन्न चाहन्छु।
है, एकदमै यो हाम्रो राज्यले पनि अलिकति सोचिदिनु पर्ने कुराहरू हो यस्तो त होइन।
हजुर, एकदम। हजुर
अब एक महिना दुई महिना भन्दा भन्दै आज 6-7 महिना भइसक्यो, अब हुनेले पो खान्छ, नहुनेले के खाने, कहाँबाट ल्याउने, एउटा व्यवस्था गरिदिनु पर्यो।
एकदमै।
अब लकडाउन छ भन्दैमा तपाईँहरू त अब सुरक्षित बस्नुहुन्छ, खानुहुन्छ, अब पुगेको होला, तर हामीलाई पुगेको छैन। हामी सबै पब्लिकहरूले धेरै दुःख पाइसक्यौँ। अब कि त टाइम दिनु पर्यो क्राउड एरियामा, कि त हजुरहरूले राम्रो सुविधा अलिकति चेक जाँचको व्यवस्था गरेर यस्तो यस्तो भनेर राम्रो गरिदिनु पर्यो। अब जस्तै यो शशीजी, यो बिचमा अब कता कता यो आत्महत्या गर्ने मान्छेलाई पनि कोरोना भनिदिनुहुन्छ कि हाम्रो राज्यले, तपाईँलाई कस्तो लाग्छ यो कुरा चाहिँ
हजुर। खोइ त्यो चाहिँ अब हो होइन होइन, अब त्यो त अब सबैलाई थाहा नै होला, त्यो बारेमा चाहिँ अब थाहा भएन।
है? यस्तो कुराहरू न्युजहरू आइरहेको हुन्छ कि होइन, आउनलाई चाहिँ होइन।
हजुर हजुर।
अब
कोरोनाले चाहिँ होइन होला, भोकले।
भोकले
भोकले चाहिँ एकदम अब कति आफ्नो सन्तानलाई कति पाल्न गाह्रो हुन्छ। अब दिनभरि अब बनी गरेर ल्याएर बेलुका अब फ्यामिलीलाई पाल्नुपर्ने हुन्छ होइन।
हजुर एकदमै एकदम हजुर
त्यति बेला अब पाल्न नसक्दा चाहिँ अब उहाँहरूले त्यस्तो आत्महत्या पनि गर्न सक्नु भएको छ।
गर्न सक्नुहुन्छ। तर त्यस्तो समस्याले मरेकोहरूलाई कोरोना भनेर अरू जनतालाई तर्साउनु भएन होइन।
हो, एकदम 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 एकदम।
तपाईँको विचार पनि यस्तै छ है? मलाई पनि यस्तै लाग्छ। त्यही भएर राज्यले कुनै पनि अब नीति नियम हामीले मान्नुपर्छ, राज्यले लागू गरेको नियमहरूलाई, तर अलिकति सहज तरिकाले अगाडि बढाइदिनु म अनुरोध गर्छु होइन।
हजुर।
अरू बाँकी सबै चलिरहेछ होइन?
ठिक छ, चलिरहेछ चलिरहेछ जिन्दगी, दुःख सुख होइन, यस्तै हो।
दौडिरहेछ कि चलिरहेछ? दौडिरहेछ होइन, चलिरहेछ, चलाउनु पर्छ।
हजुर एकदम एकदम।
अब आत्तिएर होइन, अब नराम्रो बाटो यताउता अलिकति आत्तिनु पनि भएन।
हजुर
यो जति आत्तियो नि अलिकति त्यो अनुसार रोगले पनि च्याप्छ जस्तो लाग्छ कि होइन।
हजुर हजुर एकदम। हजुर
मान्छेको अब सोचाइ त हो, के लाग्छ यो कोरोनाको बारेमा सोचाइ बलियो, के लाग्छ तपाईँलाई?
हजुर। अब खोइ के भन्ने अब, अब सबै अब सोच त्यो अब यो कोरोना भनेकै के हो त्यही थाहा छैन हामीलाई त खासमा।
सोचाइ यो भनेको एउटा सानो भाइरस जस्तो लाग्छ कि मलाई चाहिँ होइन।
हजुर
यो रुगाखोकी लाग्छ नि हामीलाई, अब त्यो अनुसारको ए मलाई त्यो रुगाखोकी कहिले सन्चो हुँदैन कि भन्ने जस्तो हामीले सोध्छ नि, हो त्यो अनुसार अझै पेल्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
हजुर हजुर हजुर
के भन्न चाहनुहुन्छ हरेक नेपाली बुवा आमा दाजुभाइहरूलाई? अब आत्तिराख्नु भएको होला, कतिलाई अब कोरोना लाग्यो कि भन्ने शङ्का हुन्छ होला होइन, अब टाउको दुखिरहेको होला, ज्वरो आइरहेको होला, के भन्न चाहनुहुन्छ?
हजुर हजुर। सबैजना नआत्तिनु होला होइन। यो भनेको चाहिँ अब होइन रुगाखोकी हो, अलिकति आफ्नो ख्याल चाहिँ आफै गर्नुहोस्।
एकदमै
घरमा बस्दा पनि तातो पानीहरू पिउने गर्नुहोस् होइन, सुग्घर सफा रहनुहोस्, त्यत्तिकै ठिक हुन्छ।
हजुर
किन अब कोरोना के भन्छ लाग्छ भन्ने हुँदैन होइन।
हजुर हजुर
अब घरमै आफू सुग्घर सफा भएर राम्रो बस्यो भने लाग्दैन। त्यही हजुर हजुर, नआत्तिनुहोस् है।
लाग्दैन है, आफ्नो ख्याल आफै राख्नु होला भन्ने होइन। हजुर एकदमै। अनि तपाईँ यसरी यो लाइनमा यसरी आइराख्नु भएको छ होइन, अब घरमा बुवा आमाले दिदीले कतिको सपोर्ट गर्नुहुन्छ?
एकदमै छ मेरो लागि त सपोर्ट।
त्यही सपोर्ट भएर त यहाँसम्म आइपुग्नु भयो होइन।
हजुर हजुर, एकदम सपोर्ट छ घरबाट सबैजनाको है, एकदम।
एकदमै यो नै ठुलो कुरा हो।
हजुर
हरेक बुवा आमालाई म यो पनि भन्न चाहन्छु, आफ्नो छोराछोरीले के चाहनुहुन्छ त होइन, यस्तै सानो उमेरमा समाजसेवी रोज्नु भनेको पनि हजारमा एकलाई यस्तो सोचहरू आउँछ, नभए उहाँहरूको उमेरको मान्छे कति बिग्रेर हिँडिरहेको हुन्छ, नराम्रो बाटो लागिरहेको हामीले पनि देख्न सक्छौँ होइन।
हजुर हजुर,
त्यही भएर यो बाटोमा आउनु भएको छ, खुसी लाग्छ। पछिसम्म यस्तै निरन्तरता दिँदै जानुहोस् होइन, हाम्रो शुभकामना छ हजुरलाई होइन है।
धन्यवाद। हजुर,
अनि यो पछिल्लो समयमा के तपाईँको के के कुरा सुन्दै थिएँ त मैले हो, शशी त कता लभमा बसिरहेछ भन्ने सुनेको थिएँ त मैले हो, हो कि होइन?
के कुरा सुन्नुभयो? खै मलाई थाहै छैन कसले भनेको यो कुरा।
मैले अस्ति सुनेको थिएँ एउटा उसमा हो।
छैन त्यस्तो लभ भन्ने चाहिँ अब यो लकडाउनमा के लभ गर्न पुर्याउनु।
ए लकडाउनमा चाहिँ के उ भएको हो र?
छैन छैन त्यस्तो छैन।
त्यस्तो होइन नि है, अब त्यो त भन्ने मान्छेले त भनि नै हाल्छ होइन।
त्यो भन्नेलाई भन्न दिनुपर्छ होइन। अब कोहीसँग बोल्यो भनेर त्यस्तो सोच्नु पनि हुँदैन। तर अहिले चाहिँ अब हामी कामतिरै अलिकति ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हुँदैन, त्यही त अनि त यसरी हिँड्दाखेरि होइन, अब दाजुभाइसँग यस्तो अवस्थामा अब कतै अब होइन बाइकहरूमा दाइ यसरी जाउँ भन्नुहुन्छ होला होइन, त्यो अनुसार अब मान्छेले नराम्रो कुरा काट्ने होला होइन, हुने त अब
हजुर। बाइकमा हिँड्दाखेरि अब सेन्स त त्यही भइहाल्छ नि, बोयफ्रेन्डसँग आयो यो त्यो त भइ नै हाल्छ, तर त्यस्तो होइन, हुँदैन त्यस्तो शशीबाट।
आयो, त्यही त, त्यो आफूमा त्यस्तो हुनु भएन। एकदमै खुसी लाग्छ तपाईँको,
कामको लागि मात्रै हो शशी यसरी हिँड्ने भनेको, बाहिरतिर पनि त्यस्तो त्यही अब काम छैन भने त निस्किँदैन, घरमै बस्छ।
एकदमै हजुर, एकदमै आफैमा कन्फिडेन्ट हुन्छ, खुसी लाग्छ होइन है।
Thank you.
अनि अब कार्यक्रमको हामी अन्तिम अन्तिममा पनि छौँ क्यारे होइन।
हजुर
अब हाम्रो नेपाली दाजुभाइहरू आमा बुवाहरूलाई त्यही भन्न खोज्नुभएको होइन, अब सेफ भएर बस्नुहोला भन्ने हाम्रो पनि धारणा छ होइन।
हजुर।
अब लास्टमा के भन्न चाहनुहुन्छ हाम्रो दर्शक महानुभावहरूलाई?
सबै दर्शक श्रोताहरूलाई चाहिँ पहिला होइन मेरो खोज टिभीलाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।
हजुर
र सबैजना अब यस्तो समय छ होइन, कोही पनि नआत्तिनु होला होइन, नआत्तिकन बस्नु होला, आफ्नो केयर आफै गर्नुहोस्, जहाँ जुन अवस्थामा भए पनि सबैभन्दा आफू ठिक हुनु पर्यो, अनि त्यसपछि पो अब अरू पनि हुन्छ त होइन, आफू सेफ रहनु होला, त्यही भन्न चाहन्छु।
हजुर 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 एकदमै हजुर हुनु पर्यो होइन। जस्तै अहिले हस्, नमस्ते।
नमस्ते।
पक्कै पनि दर्शक महानुभावहरू, हजुरहरू आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सबैजना हुनुहुन्छ देश विदेशमा रहनुभएका सम्पूर्ण, अब आफ्नो ख्याल राखेर बस्नुहोला होइन। अब अलिकति पैसा अब अभाव होला, अभाव नहुने त को होला र अहिलेको अवस्थामा हामी पनि त्यस्तै हो। त्यही भएर जहाँ बस्नु भएको छ, जसरी बस्नु भएको छ, खुसी हुनुहोस् होइन, रमाएर बस्नुहोस्, रोगसँग लड्ने क्षमता अझै बढाउनुहोस् भन्न चाहन्छु। भन्दै आजको कार्यक्रमबाट अन्त्य गर्न चाहन्छु। नमस्ते।